सो गाइस, यहाँ हेर्नुहोस्, मासु चाहिँ एकदम दामी खालको हुँदैछ हो। यहाँनिर एकदम तेजपत्ताहरू लगाएर एकदम दामी खालको देखिरहेछ। यहाँ हेर्नुहोस्, बहिनीले चाहिँ यहाँनिर चेयर पुस्दैछ। ओके गाइस, आज चाहिँ भने म तपाईँहरूलाई चिकनको रेसिपी बनाएर देखाउन गइरहेको छु। सो कस्तो हुन्छ हेर्दै जानुहोस् होला होइन। यो 5 केजी मासु ल्याएको छ। अब आफ्टर फ्राई गरेर चाहिँ त्यहाँबाट मजाले मार मसला मिलाएर भरे म पकाउने छु। कस्तो हुने रहेछ हेर्दै गर्नुहोस् होला। सो यहाँनिर मासु एकदम रेडी भइसकिसकेको छ हो। अब यहाँनिर चुल्हा छ, अब यहाँनिर पकाउनु पर्ने हुन्छ। यहाँनिर आइसकिसकेको छ। यहाँ भाइले यहाँनिर कराईहरू ल्याइसकिसकेको छ यहाँनिर भाइ। ओके, यहाँनिर हेर्नुहोस्, कराई पनि यहाँ मैले बसाइसकेको छु गाइस। अब चाहिँ यहाँनिर भुट्नुपर्ने हुन्छ। यहाँनिर कुकुर पनि यहाँनिर मासु सुँग्दा सुँग्दा आइपुगिसकेको छ यहाँनिर। ओके, हेर्दै गर्नुहोस् होला अब कस्तो प्रकारले पकाउनु पर्ने हो, म तपाईँहरूलाई बताउँदै जानेछु। ओके, मेरो आगो पनि मरिसकेको छ, यहाँ फुक्नुपर्ने हुन्छ गाइस। अब गाउँ बस्तीमा यस्तै प्रकारको हुन्छ। म चाहिँ यो अर्ग्यानिक पारामा पकाउन गइरहेको छु आगो फुकेर होइन। सो गाइस, यहाँनिर अघि यहाँनिर फ्राई गरेर यहाँनिर टक्कै राखिसकेको छ होइन। यहाँ तल मार मसला, अदुवा, लसुन, जिरा यहाँनिर आइसकिसकेको छ भने यहाँ रमबेडा आइसकिसकेको छ, यहाँ प्याज लगाइसकेको छ होइन। अघि यसै फ्राई गरेको मैले यहाँ लगाएको हो। अनि त्यहाँदेखि अब यहाँनिर मेन कुक चाहिँ अब यता हुनुहुन्छ होइन। सो अब म पकाउँ भनेको थिएँ, यहाँनिर अलिकति अहिले मिलाउँदैछ। अब यो मिलाइसकेपछि म चलाउँछु होइन। भरे अब कस्तो हुने रहेछ आजको यो चिकन रेसिपी होइन, म तपाईँहरूलाई यहाँनिर देखाउने छु।
भाइले बुहारी ल्याएको उपलक्ष्यमा।
सो हेर्दै गर्नुहोस् होला। ल यहाँ हेर्नुहोस् अब। सो गाइस, यहाँ हेर्नुहोस्, मासु चाहिँ एकदम दामी खालको हुँदैछ हो। यहाँनिर एकदम तेजपत्ताहरू लगाएर एकदम दामी खालको देखिरहेछ। सो यहाँनिर यो चाहिँ एकदम अलरेडी फ्राई गरेको मासु हो होइन। यहाँनिर दामी खालले पाक्दैछ हो। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। वा, खाउँ खाउँ लाग्यो होला तपाईँहरूलाई पनि, मलाई पनि पुरा खाउँ खाउँ लाग्यो, तर अलिकति भएको छैन गाइस, अलिकति पाकेको छैन। यहाँ हेर्नुहोस्, दामी खालको भयो नि त। अब चाहिँ चिकन रेसिपी एकदम तयारी हुँदैछ गाइस। अझै पकाउनु पर्ने हुन्छ होला। ओके, हेलो, गुड मर्निङ। आजको मेरो भ्लग चाहिँ यहाँनिर अब सुरुवात भइसकिसकेको छ। अब यहाँनिर आजको भ्लगमा म तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोस् होला। हेलो, गुड मर्निङ सबैजनालाई, स्वागत छ आजको भ्लगमा। त अहिले भने बिहानको 7हरू बज्दैछ भने चाहिँ आजको भ्लग चाहिँ बिहानको 7 बजीदेखि स्टार्ट हुनेछ भने चाहिँ। सो आज अब के के गर्नुपर्ने हो म तपाईँहरूलाई देखाउँदै लानेछु होइन। अब फर्स्ट अफ अल चाहिँ मेरो अहिलेको अब यहाँनिर 7 बजीदेखि स्टार्ट हुनेछ मेरो काम चाहिँ। पिठो मुछ्नुपर्नेछ। आज अब सेलरोटीहरू पोल्छ अरे होइन, अब पिठोहरू मुछ्नुपर्नेछ त्यहाँबाट चाहिँ। सो अरू अरू कामहरू के के छ म तपाईँहरूलाई देखाउने छु। सो हेर्दै गर्नुहोस् होला, आजको मेरो भ्लग चाहिँ यहाँबाट स्टार्ट हुनेछ।
त्यो स्ट्यान्डमा छ कि माथि बरन्डामुनि छ, एउटा रातो बट्टा थियो नि, के हो फेरि बहिनी?
ओके, अब यहाँनिर सेलरोटी पोल्नुको लागि एकदम यहाँ रेडी हुँदैछ भने चाहिँ यसमा चाहिँ मसलाहरू लगाएको छ के के भन्दा चाहिँ रोटीको मसला एन्ड अलैँची एन्ड सोडा लगाइसकेको छ भने चाहिँ अब यसमा चाहिँ चिनी आउनु बाँकी छ। सो यसलाई अहिले म यहाँनिर फिट्न गइरहेको छु, फिटिरहेको छु गाइस। ओके, चिनी पानी गाइस। अब यो त कसरी मोल्नु लगाइदिउँ, यो चाहिँ पानी हो, पानी हो गाइस।
यसलाई त नदेखाउनु पर्ने थियो।
यो रोटी हालेको यहाँ कति धुरी आइरहेको छ कि यो विवाद हुन्छ कि आइरहेको हुन्छ। पाकेको होइन यो काँचो हो। माथि लागिरहेको छ।
यो निकाल, यो निकाल, त्यो।
के कुचो हो? हजुर।
ओके गाइस, यहाँ हेर्नुहोस्, यो चाहिँ अब सेलरोटी पोल्नुको लागि लगभग लगभग तयारी हुँदैछ हो। यहाँ हेर्नुहोस्, यो चाहिँ तर अब अलिक अझै यसलाई मल्नुपर्ने हुन्छ, यसलाई चाहिँ अझै पास पुऱ्याउनु पर्ने हुन्छ मलेर मलेर होइन, अन्त मात्रै भरे रोटी राम्रो हुनेछ। सो यहाँ हेर्नुहोस्, अब यहाँ लगभग तयारी हुँदैछ गाइस, हेर्नुहोस् हो। ओके गाइस, फाइनली यहाँनिर यो चाहिँ रोटी पनि अब पोल्नको लागि एकदम तयारी भइसकिसकेको छ। एकदम अब सबै मलिसकेको छ, अब मजाले फिटिएको छ होइन। एकपल्ट ट्राई गर्न गइरहेको छु। हेर्नुहोस्, दामी भएछ। ओके, भएछ अब चाहिँ गाइस, अब यसलाई चाहिँ पास राख्नुपर्ने हुन्छ। सो गाइस, मेरो चाहिँ यहाँनिर सेकेन्ड काम चाहिँ अब यो आलु ताप्नु रहेको छ होइन। अब यो आलु एकदम रफ्तारले ताप्दैछु, यहाँनिर भर्खरै पाइप चलेको छ। यो आलु चाहिँ अझै नपिक्ने भयो होइन, अझै आलु तल बसाइरहेको छ। सो अहिले चाहिँ भने म यहाँ रफ्तारले आलु ताप्दैछु। सो अहिले भने चाहिँ यहाँनिर आलु तास्ने टिमहरू यहाँनिर आइपुगिसकेको छ, यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ। अहिले चाहिँ भने यहाँनिर
नानी चढाएको छैन नि बाबु। ला बहिनीको मुख।
रोटी पोल्दैछ हो, सेलरोटी यहाँ हेर्नुहोस्।
सेलरोटी खाने लोटी किन?
यहाँ हेर्नुहोस्, ताजा ताजा रोटी आइसकिसकेको छ। सो यहाँ चाहिँ के को आइटम हो यो? यो पनिरको आइटम हो?
मटर पनिर पाक्न आँटेको।
ए, यहाँनिर चाहिँ भने यहाँनिर मटर पनिर यहाँनिर सुदन भाइले एकदम रफ्तारले पकाउनु हुँदैछ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस्, यो चाहिँ मटर हो। And this is the paneer guys. Okay, यहाँनिर मार मसला यहाँ छ, यहाँ प्याज छ गाइस।
झुटो होइन पिरती साँचा छ, मनैभरि खलबली मच्चा छ गोर्खे खुकुरी। झुटो होइन पिरती साँचा छ, मनैभरि खलबली मच्चा छ गोर्खे खुकुरी। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। मन जित्यो मायाले पहिल्यै नम्बरमा।
लाउरे दाइले सलामै ठोकेर, सिठी मार्यो चोर औँला टोकेर।
हरि ओम इदं विष्णु विचते वदं संरक्ष पाकं श्री स्वाहा। ओम ब्रह्मणे नमः। या गत या
अब चाबी छ नि मन्दिरको।
उता जान होइन। कता कता छ आफै बनाएन भनेर।
सिन्दूरं ददाति। नमस्कार गर अब। हरि ओम जदीन च जमयतं तदेव स्थाने धर्मान्।
सुरताः सभिः यज्ञः सवितानं पृष्ठ सवितानाहं इति। माथि माथि सिउँदोमा टक्क पुर्यो, माथि पुर्यो पुर्यो पुर्यो।
माथि लुगा माथि सिउँदोमा।
हो, फेरि एकपल्ट यसरी घुम, उता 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 विपरी एतनः शुभः सुपुत्रा सुगवाः शिवः सवितारं सिन्दूरः दयते माता सवतानं सरदः वरतौदिगाभः गावं यगावो सुपुत्रः माः सुपपा सुपजेति श्रीसम्मतं सिन्दूरः सोऽपि जाता श्रीमादश सरदा सुकम्बरः उपति।
मिठै लैजा न, अहिले भोजन राम्रो अब फेरि आइज। अझ एक
फेरि फेरि फेरि
अर्को नयाँ हो क्या यो?
ल
कुरा बुझिस् त? कुरो बुझिस् त? त्यस्तै देख्छु काटी कुटी
दही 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 हाल बत्तीको लागि दिनु त।
हेर
असै नक्षत्राणि खान ममै खान सर्वलोकं मयि खान।
पक्का
ओम देव शान्ति अन्तरिक्षगुण शान्ति पृथिवी शान्ति राप शान्ति सदा शान्ति वनस्पति शान्तिर्भवतु।
अलिक त बोका उहिले को होइन
च तानि तानि प्रणश्यन्तु प्रदक्षिणा पदे पदे। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि तानि प्रणश्यन्तु प्रदक्षिणा पदे पदे। यानि कानि च पापानि जन्मान्तरकृतानि च नश्यन्तु प्रदक्षिणा।
दुईजना घुम बेहुला।
सबै खानु भन्थ्यो।
मिठै छ होला त्यो सबै खानुपर्ने।
हो कि जुनले झुल्की नै डराउने, रूपै राम्रो अप्सरा हराउने गोर्खे खुकुरी। हो कि जुनले झुल्की नै डराउने।
यहाँ पाकेको छ आलुदम गाइस। यहाँनिर चाहिँ मटर पनिर, यतापट्टि चाहिँ दाल छ। सो यहाँनिर आइटमहरू यहाँनिर एकदम तयारी छ भने चाहिँ। सो फाइनली यहाँनिर निलम बहिनीले चाहिँ
क्लासमा
के को आइटम हुँदैछ यहाँनिर?
अहिले चाहिँ चिया बनिँदैछ फिलहाल, अब खाजादेखिको लागि हो।
ए हो, अच्छा। यहाँनिर निलम बहिनीले हेर्नुहोस्
चिया चाहिँ अब एकदम सादा, एकदम बस्ती स्टाइलमा।
चिया बनाउनु हुँदैछ। ओके, अब यतापट्टि हुनुहुन्छ, कोहरू हुनुहुन्छ यतापट्टि? यहाँ काम एकदम रफ्तारले चल्दैछ यहाँनिर। यो चाहिँ किचनमा हो, काम एकदम चल्दैछ गाइस। यहाँ चाहिँ दाजुबहिनी यहाँनिर के खान लागेको? वाइ वाइ। यहाँ दाजुबहिनी वाइ वाइ खान लागिरहेको छ। यहाँ हेर्नुहोस्, वाइ वाइ खानुभएको, हेलो गरिदिनुहोस्। यहाँ चाहिँ लौका पाकेको छ गाइस, यहाँ तपाईँले देख्न सक्नुहुनेछ।
आएको छैन दाजु, यता के हुन्छ? अब म फर्सीको मुन्टा बनाउन गइरहेको छु। त्यसको लागि चाहिँ लिँदैछु थोरै तोरीको तेल।
सो गाइस, यहाँनिर चाहिँ भने अहिले यहाँनिर अर्ग्यानिक सब्जी यहाँनिर निलम बहिनीले पकाउन जानु आँट्नु भएको छ। यहाँनिर हेर्नुहोस्, एकदम अहिले चाहिँ यहाँनिर धुइधाइमा पहिला धुनुपर्ने हुन्छ, अन्त त्यहाँदेखि चाहिँ पकाउँछ अब होइन। सो यहाँनिर एकदम कराईहरू खरिँदैछ अब यहाँनिर कराईहरू खरिँदैछ होइन, तेलहरू एकदम लगिसकेको छ भने चाहिँ अब यहाँनिर निलम बहिनीले चाहिँ यहाँनिर अर्ग्यानिक सब्जी यहाँनिर पकाउन गइरहेको छ गाइस। तपाईँहरू देख्न सक्नुहुनेछ।
एकदम हरियो परियो खानुपर्छ।
यो चाहिँ हरियो परियो खाँदा चाहिँ एकदम स्वास्थ्यको लागि एकदम राम्रो हुनेछ।
सो एकदम म तपाईँहरूलाई एकदम अपिल गर्न चाहन्छु, हरियो परियो तपाईँहरू एकदम ज्यादा मात्रामा सेवन गर्नुहोस् होला होइन गाइस। सो यहाँ हेर्नुहोस् कस्तो प्रकारले पकाउनु पर्ने हो यहाँनिर।
हल्दी लिनुहोस्, त्यहाँदेखि यति टमाटर लिएपछि बास हुन्छ।
ओके ओके, एकदम सादामा होइन यो चाहिँ।
सादा एकदम।
ओके,
रोटी चाहिँ यहाँ आटा चाहिँ गुनिरहेको छ कि यो खाली भएर बसाइदिउँ भनेको, यो खाली भएर। यतापट्टि लौका माझ्दैछ।
सो गाइस अहिले चाहिँ भने यहाँनिर पानी सिमसिम परेर होइन दिन एकदमै धुमो भइरहेको छ, एकदम अल्छी लाग्दो भइरहेछ दिनहरू। यहाँ तपाईँहरू देख्न सक्नुहुनेछ। यहाँ चाहिँ छुर्पीको चटनी छ, निलम बहिनीले बनाउनु भएको। यहाँ हेर्नुहोस्,
हो नि हजुर गोर्खे खुकुरी लेकमा डाँफे बनैमा मजुरा, हिरो नम्बर वान हो नि हजुर गोर्खे खुकुरी, गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा, गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा।
एकको पछि हिरो जिरो नि, भइदेऊ न त हिरोको हिरो नि गोर्खे खुकुरी। एकको पछि हिरो जिरो नि, भइदेऊ न त हिरोको हिरो नि गोर्खे खुकुरी। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। मन जित्यो मायाले पहिल्यै नम्बरमा।
यहाँ हेर्नुहोस् बहिनीले चाहिँ यहाँनिर चेयर पुस्दैछ। चेयर पुस्ने काम चाहिँ उसको अरे। यहाँनिर रफ्तारले पुसिरहेको छ। ऊ त्यहाँ पुस्दैछ। यहाँ हेर्नुहोस् उसको चाहिँ चेयर पुस्ने काम रहेछ। काम पनि गर्छ पो त निकै। हेर्नु, कुदी कुदी पुस्दैछ। अहिले चाहिँ यहाँ पुस्दैछ। सक्नुभयो पुछेर? अब के पुस्नु छ अन्त? चेयर त यही हो नि, अन्त टेबल पुस्नु छैन ऊ परको? यहाँ अर्को चेयर एक्स्ट्रा आइसकिसकेको छ, कालो चेयर होइन। यो चाहिँ पुस्नु थालिरहेको छ, फेरि यो पनि पुस्दैछ बहिनीले। यहाँ हेर्नुहोस्,
यहाँनिर त्यसो नगरेर आलुको अचार is ready.
यहाँनिर हेर्नुहोस्, यो चाहिँ काँक्राको अचार हो, एकदम दामी भइसकिसकेको छ। यहाँ हेर्नुहोस्, अचार चाहिँ दामी खालको आइसकिसकेको छ। टमाटर, प्याज, खोर्सानी, रामभेडा प्लस यहाँ क्युकम्बरको अचार यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ गाइस।
हेर्दा हेर्दा अब त यहाँ लन्च गरेर।
खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले।